नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। हामी केन्द्रित विषय हो निरन्तरको बन्द, जसले यो देशमा राज्य मागिरहेका छन्। उनीहरू सबैले बन्दको हतियार चलाइरहेका छन् अनि देशमा सङ्कट, अभाव र भयपूर्ण स्थिति उत्पन्न भइरहेको छ र भइरहेको छ संविधान सकस।
देशको तराई क्षेत्रमा अहिले आन्दोलन चर्किरहेको छ। पूर्वमा स्वायत्त लिम्बुवान प्रदेशको माग गर्दै आन्दोलन चर्किएको छ भने मध्य तराईमा स्वायत्त मधेस प्रदेशको माग गर्दै मधेसी मोर्चाले आन्दोलन गरिरहेको छ। त्यस्तै देशको पश्चिमी क्षेत्रमा थारूहट सङ्घर्ष समितिले आन्दोलन चर्काइरहेको छ। यसबीचमा सरकारले आन्दोलनरत पक्षलाई वार्ताका लागि आग्रह गरेको भए पनि उनीहरूले वार्ता अगाडि पूर्व शर्तहरू अगाडि सारेका थिए, जसको कारण अहिले वार्ता हुन सकेको छैन। यद्यपि वार्ताका प्रयासहरू जारी राखिएको छ, तर सार्थक वार्ता हुने छाँट देखिएकै छैन। तराई क्षेत्रमा आन्दोलन चलिरहेकै बखत केही नेताहरू काठमाडौँ आएका छन्। यसरी काठमाडौँ आउनेमा संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव, तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर लगायत छन्। काठमाडौँ आएर उनीहरूले औपचारिक र अनौपचारिक रूपमा वार्ता प्रयास गरिरहेका छन्, तर सार्थक वार्ता सुरु भएको छैन। संघीय समाजवादी फोरम र तराई मधेस लोकतान्त्रिक पार्टीले छुट्टा छुट्टै पत्रकार सम्मेलन गरी आआफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले अहिले मधेसमा भइरहेको शक्ति प्रदर्शनले संविधान सभामा रहेको दुई तिहाईको म्यान्डेट ध्वस्त पारेको बताएका छन्। उनले समस्याको समाधानका लागि सरकार गम्भीर नभएको आरोप लगाउँदै दुई तिहाईबाट संविधान लेख्ने सपना आन्दोलनले चकनाचुर पारेको बताएका छन्। विगतमा भएका सम्झौताहरू कार्यान्वयन भए वार्ताद्वारा समस्याको समाधान गर्न सकिने यादवको तर्क छ।
नरसंहार एकतर्फ जारी रहन्छ भने अर्कोतर्फ वार्ताको के अर्थ रहन्छ र? यी कुराहरू गरेर वार्ताको वातावरण बनाउने सट्टा अर्को पत्रमा लेखेर के पठाए भन्दाखेरि यस्ता कुराहरू हामा प्रयास गरिनेछ, हेरिनेछ, सुनिनेछ भन्ने खालका जुन जवाब दोस्रो पत्रमा पठाएको छ त्यसले स्वयं साबित गर्छ कि सरकार वार्ताबाट समस्या समाधान होइन, वार्ताको नौटंकी गर्ने, नाटक रच्ने र दुनियाँलाई भ्रममा पार्ने र आफ्नो दमनलाई अगाडि बढाउने तर्फ उद्धत रहेको छ। यदि सरकारले वार्ता चाहेकै हो भने पहिलाको भएका सम्झौतालाई कार्यान्वयन गर्ने, सेना र सशस्त्रलाई विथड्र गर्ने र वातावरण लगायतका वातावरण बनाउने कार्य गर्नुपर्छ। अनि वार्ताका लागि त हामी हिजो पनि वार्ता गरेकै हौँ, हामी भविष्यमा वार्ता गर्दैनौँ भनेका छैनौँ। हामीले पत्रमा लेखेका छौँ, वातावरण राज्यले बनाउने बित्तिकै हामी वार्ताका लागि तयार रहेका छौँ।
विगतमा मधेसवादी दल र सरकारबीच भएको सम्झौता लागू हुनुपर्ने, तत्काल मधेसमा भएको सेना परिचालन रोक्नुपर्ने, दङ्गाग्रस्त क्षेत्र घोषणा गर्न नहुने, प्रहरी दमन बन्द हुनुपर्ने माग यादवले राखेका छन्। विगतमा भएको 22 बुँदे र 8 बुँदे सम्झौता कार्यान्वयन हुनुपर्ने माग उठाउँदै उनले माग पूरा भए समस्या समाधान हुने बताएका हुन्। जुम्लामा प्रदर्शन हुँदा माग पूरा भएको तर मधेसमा प्रदर्शन हुँदा सेना परिचालन गरेकाले सरकार जातीय नरसंहारतर्फ उन्मुख भएको भन्दै उनले अन्तर्राष्ट्रिय मानवता विरोधी मुद्दा भएको भन्दै यो नरसंहार विरुद्ध अन्तर्राष्ट्रिय फौजदारी मुद्दा लगाउनु पर्ने तर्क गरेका छन्।
प्रवेश गर्न लाग्दा प्रहरीको गोलीबाट धेरै जनता घाइते र केहीको मृत्यु समेत भयो। भन्दाखेरि एउटा समुदायले निषेधाधित क्षेत्रमा जाँदा पानीको फोहरा खाने, त्यही ठाउँमा अर्को समुदाय मधेसीहरू जाँदाखेरि त्यहाँनिर गोली बर्साउने, यो चिन्तन नस्लवादी चिन्तन हो, यो जातिवादी चिन्तन हो, यो सम्प्रदायवादी चिन्तन हो जो राज्यको छ। अर्को पनि उदाहरण हेर्ने हो भन्दाखेरि शस्त्र निहत्था जनतामाथि गोली प्रहार गरिएको छ। ती जनताले भनेको कि विगतमा भएका सम्झौता कार्यान्वयन गर, हाम्रो पहिचानलाई मान्यता देऊ, विगतमा आन्दोलनका उपलब्धिहरू रक्षा गर, प्रतिगमनलाई रोक, फौजदारी अदालतमा उभ्याइनुपर्छ।
यस किसिमको अपराध गरिराखेको छ। निहत्था जनतामाथि पक्रिएर गिरफ्तार गरेर अनि टाउकोमा सटाएर बन्दुक लाउने भनेको यो संहार हो, यो जातीय संहारको सुरुवात भएको छ। त्यसकारणले सरकारको यस्तो कार्यको हामी घोर भर्सना गर्छौँ र यसलाई तुरन्त रोक्नुपर्छ।
मुलुकमा आम नरसंहार गरेर आन्दोलनकारीहरूलाई चाहिँ नि तपाईँको दबाउने प्रयत्न।
त्यस्तै काठमाडौँ आइपुगेका तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले संविधान निर्माणको प्रक्रिया नरोकेसम्म सरकारसँग वार्ता हुन नसक्ने स्पष्ट पारेका छन्। उनले सबैभन्दा पहिले संविधान सभामा रहेको मस्यौदा विधेयकलाई स्थगित गरी वार्ता गर्न सकिने बताएका हुन्। विगतमा भएका सम्झौता कार्यान्वयनको प्रतिबद्धता, आन्दोलित जिल्लामा सेना परिचालन रोक्नुपर्ने, सशस्त्र प्रहरीको ब्यारेक फिर्ता हुनुपर्ने, आन्दोलनमा निधन भएकाहरूलाई शहीद घोषणा गरिनुपर्ने, घाइतेहरूको निशुल्क उपचार गरिनुपर्ने ठाकुरको माग छ। अहिलेको आवश्यकता वार्ता भए पनि सरकारले वार्ताको वातावरण नबनाएको उनले दावी गरेका छन्।
लागि त प्रश्न हामीले भनिदियौँ नि कि सबभन्दा पहिला त त्यो सम्बोधन गर्ने तर्फ चाहिँ सरकारको प्रतिबद्धता हुनु पर्यो। दोस्रो कुरा त्यो जुन विधेयक छ त्यो स्थगित हुनु पर्यो, समय दिनु पर्यो। तेस्रो कुरा यो सुरक्षा निकायहरूबाट जुन ज्यादती भइरहेको छ, हत्या हिंसा भइरहेको छ, घरहरूमा जुन प्रवेश गरेर अभद्रता देखाइरहेको छ त्यो सब बन्द हुनु पर्यो। जो मृतकको लासहरू परेको छ, कहीँ पोस्टमार्टम भएको छैन, कहीँ चाहिँ त्यो त्यसै अस्पतालमा परेको छ, त्यसलाई चाहिँ आन्दोलनको दौरानमा तिनीहरू शहीद भएको छ, शहीद घोषणा होस् र उनको परिवारलाई दिनुपर्ने राहत दियोस् र अन्य सामान्य कुराहरू अब इलाजहरूको कुरा छ, यी सबको व्यवस्था होस्। यी सब कन्डिसन होइन, यो आवश्यकता हो अभी अहिलेको। यहाँ धेरै अस्पतालमा पनि परेका छन्, उनीहरूको के कसो भइरहेछ इलाज, त्यो पनि चाहिँ नि हाम्रो एउटा हेर्नको लागि भनेको। र हामीले चाहिँ मधेसी मोर्चाका नेताहरूसँग बसेर छलफल गरौँ, तर कतिपय नेताहरू चाहिँ अहिले बाहिर नै हुनुहुन्छ। कुनै अरू कुनै कामको लागि हामीले चाहिँ यहाँ आएको छैन। तपाईँहरूले जुन वार्ता तपाईँहरूको हल्ला होला, हामीले चाहिँ त्यो वार्ता गर्न आएकै छैन, हामीले पहिलेदेखि नै भनिराखेका छौँ। अब आफूले गरेको कुरा लागू गर्दैन र विश्वसनीयता कसरी हुन्छ, कसरी विश्वास हुन्छ?
यसबीचमा मधेसी जनाधिकार फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गक्षदारले नयाँ दुई मधेसी दलहरूको सहारामा नयाँ मोर्चा गठन गरेका छन्। राजधानीमा बुधबार नै घोषणा गरिएको मोर्चामा फोरम लोकतान्त्रिक सहित शरद सिंह भण्डारीको नेतृत्वमा रहेको राष्ट्रिय सद्भावना पार्टी, त्यसैगरी राजकिशोर सिंहको नेतृत्वमा रहेको मधेसी जनाधिकार फोरम गणतान्त्रिक सहभागी छन्। संघीय लोकतान्त्रिक मोर्चा राखेर गक्षदारले नयाँ गठबन्धन तयार पारेका हुन्। जातीय र क्षेत्रीय पहिचानका लागि सडक र सदन दुवैबाट सङ्घर्ष गर्ने र सदनको मोर्चालाई अन्तिम समयसम्म कायम राख्ने गरी मोर्चा गठन गरिएको नेताहरूले बताएका छन्।
नेपाली कांग्रेस र एमाले र तेस्रो ठुलो दल ए माओवादी पार्टी, तिनटै पार्टीलाई संविधान हुबहु संविधान होइन, एज it is संविधान जो अहिले त्यहाँ संविधान सभामा विधेयकको रूपमा प्रस्तुत छ, त्यसलाई म कुनै पनि हालतमा एज it is हुबहु त्यो संविधानले सम्बोधन गर्न सक्दै सक्दैन। मैले भनेकै हो, 6 प्रदेशले पनि सम्बोधन गर्न सक्दैन, 7ले पनि गरेन, तराई र मधेसले सम्बोधन गरेन। त्यसकारण 8 प्रदेशमा गए पनि हुन्छ, 8 प्रदेश नै यसको उचित समाधान हो भनेर मैले धेरै पटक सार्वजनिक गरिसकेको छु। त्यसकारण कांग्रेस र एमालेलाई त्यो ठाउँमा म उभ्याइदिन्छु। संशोधन गरेर संविधानमा सम्बोधन गरेर अहिले विधेयकमा त्यो गर्न सकिन्छ, मलाई विश्वास छ।
फिटिक्क पनि विश्वास छैन कि अहिलेको जुन अहिले परिस्थिति छ मुलुकमा, विशेष गरिकन अहिले चाहिँ मधेस बलिरहेको छ। जुन हिसाबले राज्यले चाहिँ दमनकारी नीति लिएर चाहिँ त्यहाँ अहिले वीरगन्जमा, कलैयामा, जनकपुरमा, अहिले रौतहटमा अहिले चाहिँ जुन किसिमको चाहिँ त्यहाँ चाहिँ अहिले आतङ्ककारी एउटा चाहिँ गतिविधि गरिरहेको छ, आम जनतालाई, निहत्ता जनतालाई चाहिँ जुन हिसाबले निर्ममपूर्वक चाहिँ त्यहाँ गोली प्रहार गरेको छ, तत्काल यो कुरा रोकिनु पर्दछ र रोक्नुपर्छ।
र सम्पूर्ण असन्तुष्ट पक्षलाई चाहिँ वार्तामा बोलाउनुपर्छ। वार्तामा बोलाउँदाखेरि
सबले बुझ्ने गरी यदि यो संशोधन, त्यसमा पनि यो शनिबार, धेरै दिन पनि होइन, शनिबारसम्म हाम्रो मुद्दालाई यो संविधान सभाले गम्भीरतापूर्वक लिएर सम्बोधन गरेन भन्ने हामी यो संविधान सभाको सबै प्रक्रियाबाट आफ्नो नाता तोडेर सङ्घर्षका मोर्चा।
तराईमा आन्दोलन चर्किरहेकै बखत प्रधानमन्त्री सुशील कोइरालाले सबै पक्षलाई पुनः वार्ताका लागि आह्वान गरेका छन्। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन पुगेका आदिवासी जनजाति नेताहरूलाई सम्बोधन गर्दै वार्ता मार्फत निकास खोज्न उनले आग्रह गरे। त्यसैगरी देशमा विभिन्न भागमा आन्दोलन नभई हिंसा भइरहेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनमा जनता नआएपछि हिंसा भट्काएर ध्यान तान्ने कोसिस भइरहेको जिकिर गरेका छन्।
विभिन्न ढङ्गले हामीलाई सामाजिक सद्भाव बिथोलेर विभिन्न जातीय घृणा, जातीय अथवा भाषिक विभेद र त्यसबाट उत्पन्न हुने घृणा जस्ता कुराहरूमा त्यसले द्वन्द्व पैदा गर्ने र त्यस द्वन्द्वलाई हिंसामा लाने, जसले गर्दा हामी नेपाललाई एउटा आधुनिक समृद्ध र सुखी नेपाल बनाउन नसकौँ, त्यस प्रकारका प्रयासहरू भइरहेका।
त्यस्तै एकीकृत नेकपा माओवादी लगायत सबै राजनैतिक दलहरूले पनि वार्ता मार्फत नै समस्याको समाधान खोज्नुपर्ने बताएका छन्। यद्यपि तराई क्षेत्रमा चलेको आन्दोलन अझै पनि रोकिन सकेको छैन, जसको कारण तराईको जनजीवन थप कष्टकर हुँदै गएको छ।
राज्यको मागा मागमा चलिरहेको मारामार कहिलेसम्म चल्ने हो, कहिलेसम्म नरोकिने हो? अनि यही द्वन्द्वको चेपमा परेर सर्वसाधारणको दैनिकी कहिलेसम्म पीडादायी भइरहने हो? यो लम्बेतान लडाईँको बिउ रोपेर नेताहरू संविधान निर्माणको प्रक्रियालाई कता लगिरहेका छन्? हामी यो सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।